हरिओम। एकजना व्यक्ति कुरा गर्दै हुनुहुन्थ्यो, यो संसारमा केही पनि छैन, यो दुनियाँमा चाहिँ केही छैन, यो परिवार, यो धन सम्पत्ति, नातागोता, इष्टमित्र यहाँ केही छैन। ईश्वरलाई पाउने हो भने यिनीहरूलाई छोड्नुपर्छ। र उहाँ मात्रै होइन, धेरै मानिसले यस्तै कुरा गर्छन्। वास्तवमा त्यस्तो छैन। जे छ यही संसारमा छ, यही छ सबै कुरा, यहाँ पनि यही क्षणमा छ। यदि हामीले ईश्वर खोजेको हो भने ईश्वर यही छ, अहिले छ। यदि यहाँ अहिले ईश्वर छैन भने कहीँ पनि छैन। म जहाँ छु ईश्वर त्यहीँ हुनुपर्छ। यही संसारमा भगवान हुनुपर्छ। यो संसारमा छैन भने कहाँ गएर भगवान पाउने, कहाँ जाने? अर्को संसारमा जाने सामर्थ्य मसँग छ र? कसरी जाने, केमा जाने? अर्को दुनियाँमा जाने बाटो कुन हो? कसलाई माध्यम बनाएर जाने? यो कुरा मात्रै हुन्छ, सत्यको नजिक छैन। सत्य व्यवहारिक हुनुपर्छ, यथार्थपरक हुनुपर्छ। कुरा गर्नको लागि मात्रै गरेर केही अर्थ छैन। थाहा नपाएको कुरो, नजानेको कुरा जसले जे भने पनि भयो, कुनै प्रमाण दिनु पर्दैन। ईश्वर वैकुण्ठमा बस्छ, भगवानको वास वैकुण्ठमा हुन्छ भन्दिए भो। वैकुण्ठ कोही गएर आएको छैन। अब भगवान वैकुण्ठमा हुनुहुन्छ या अन्यत्र कतै हुनुहुन्छ थाहा छैन। भन्ने न हो, भन्दिए हुन्छ। सबैले भन्दै आएका छन्, त्यसकारण सबैले पत्याउँछन्। आज पहिलो पटक भनिदिएको भए प्रमाण जुटाउनु पर्थ्यो, गाह्रो हुन्थ्यो, कसैले पत्याउँदैन थियो। कहाँ छ वैकुण्ठ, कहाँ बस्नुहुन्छ भगवान, अनि वैकुण्ठमा अरू को को छन्, त्यहाँका मानिस कस्ता छन्, त्यहाँ खानेकुरा के के पाइन्छ, सबै कुरा सोध्थे होला। तर सबैले भन्दै आएका छन्, यहाँ कोही सोध्दैन। वैकुण्ठमा भगवान हुनुहुन्छ भनिदिएपछि सबै पत्याउँछन्, हो हो हुनुहुन्छ, सबैले सहमति जनाउँछन्। त्यसकारण भनिदिए हुन्छ, हेर भगवान वैकुण्ठमा हुनुहुन्छ, वैकुण्ठ जानको लागि यो संसारलाई त्याग्नुपर्छ। सबै पत्याउँछन्, किनभने यहाँ त वैकुण्ठ छैन। वैकुण्ठ अन्यत्र छ भने अब वैकुण्ठ जानलाई त स्वाभाविक रूपमा यो ठाउँ त त्याग्नु पर्यो। यही ठाउँमा बसेर त वैकुण्ठ जान सकिन्न, यो दुनियाँ त छोड्नै पर्यो। पत्याउँछन् सबैले। अनि भनिदिए हुन्छ, यो गर्यो भने पुगिन्छ, ऊ गर्यो भने पुगिन्छ, यति दान गर तिमी वैकुण्ठ पुग्छौ, यति प्रार्थना गर तिमी पुग्छौ, यति हजार नाम जप गर तिमी पुग्छौ। जे भन्दै पनि पत्याउँछन् मानिसले। होइन, यस्तो अन्धकारमा कुरा गरेर केही अर्थ छैन। यो अन्धकारमा आफू बस्नु पनि हुन्न र अरूलाई लिएर जानु पनि हुन्न। यदि भगवान देखिन्छ भने अहिले देखिनुपर्छ र जहाँ भगवान बस्या हुन्छ वैकुण्ठ त्यही हुन्छ। यदि अहिले भगवानको दर्शन गर्न सक्ने सामर्थ्य आफूमा उत्पन्न गर्यौं भने अहिले यही अवस्थामा वैकुण्ठ हुन्छ। मैले जहाँ दर्शन पाएँ त्यहीँ वैकुण्ठ, किनभने भगवान जहाँ बस्छ त्यो ठाउँको नाउँ वैकुण्ठ हो। भनिन्छ ईश्वर सर्वव्यापी छ। सर्वव्यापी जहीँ तहीँ परमात्मा छ, जहीँ तहीँ ईश्वर छ भने जहीँ तहीँ वैकुण्ठ हुनु पर्यो। होइन भने भगवान जहीँ तहीँ छैनन् है भन्नु पर्यो। भगवान जहीँ तहीँ छैनन्, भगवान वैकुण्ठमा मात्रै छन् र वैकुण्ठ कहाँ छ हामीलाई थाहा छैन कि यसो भन्नु पर्यो। होइन भने ईश्वर सर्वव्यापी हो, ईश्वर जहीँ तहीँ छन् भने यो जहीँ तहीँ भित्र यो ठाउँ पनि पर्यो। परमात्मा बिनाको कुनै क्षेत्र छैन भन्ने हो भने अहिले यहाँ यही क्षणमा, यही समयमा, यही स्थानमा ईश्वर छ। उसलाई हेर्न सक्ने, उसलाई जान्न सक्ने सामर्थ्य चाहिँ उत्पन्न गर्नुपर्छ। यही हो साधना। देखिँदैन नि भगवान, अहिले देखिएको छैन। प्रयासबाट, साधनाबाट देखिन सक्छ। तोरीमा तेल छ तर तेल देखिँदैन। तोरी जम्मा गरेर तेल तप्प तप्प चुइँदा पनि चुइँदैन, तर त्यही तोरीलाई पेल्यो भने त्यहाँबाट तेल निस्किन्छ। अब तेल चुइन थाल्छ। साधना भनेको तोरीलाई पेल्नु जस्तै हो। नराम्रा अवगुणहरू, आदतहरू, बानी बेहोरालाई हटाएर राम्रा गुणहरू उत्पन्न गर्नको लागि प्रयत्न गर्छौं। यहाँबाट साधना सुरु हुन्छ र साधनाबाट ईश्वर पाइन्छ। र यही संसारमा ईश्वर छ, यहाँ अर्को संसार भन्ने नै छैन, एउटै मात्रै संसार छ। त्यही भएर भगवान आदि शंकराचार्य अद्वैतको कुरा गर्नुहुन्छ। यहाँ दुईटा छैन है, एउटै मात्रै संसार छ। स्वर्ग, वैकुण्ठ, सबै प्रकारका लोकहरू यही छन् र अहिले छन्। म यही छु नि। आफूमा खोज्नु छ, आफूलाई जान्नु छ भने म त यही छु, म यही संसारमा छु, जाने भइहाल्यो नि। आफूलाई जान्नको लागि, आफैमा खोज्नको लागि अर्को संसारमा जानु पर्दैन। म यही छु, खोजे भइहाल्यो नि। आफूमा ईश्वर अनुभव गर्ने हो भने आफू छँदैछु, अनुभव गरे भइहाल्यो नि। आफूलाई हटाएर ईश्वर पाइन्न। अन्यत्र खोज्न सक्ने सामर्थ्य पनि हामीसँग छैन। जे सामर्थ्य छ त्यही नै गर्ने हो। अरू लोकमा भगवान भएदेखि त्यहाँ पुग्न सक्नु पर्यो नि। त्यहाँ पुग्ने सामर्थ्य हामीसँग छैन। आफूसँग जे सामर्थ्य छ त्यही गर्नुपर्छ। अरूलाई जान्न सक्ने सामर्थ्य छँदै छैन, आफूलाई जान्न सक्ने सामर्थ्य चाहिँ छ। अरूको मनभित्र के छ बुझ्ने सामर्थ्य हामीमा छैन। जतिसुकै ठूलो मनको ज्ञाता भए पनि अरूको मनलाई जान्न सकिँदैन, तर आफ्नो मनलाई चाहिँ जान्न सक्छ। आफ्नो मनलाई जान्नु ज्ञान हो र आफ्नो मन हामीसँगै छ, जाने भइहाल्यो। मन नै संसार हो। एउटा मन एउटा संसार, अर्को मन अर्को संसार। त्यही भएर संसार भिन्न भिन्न देखिएको हो। त्यही भएर लोकहरू बनेका हुन्। एउटा व्यक्तिको मनमा वैकुण्ठ हुन्छ, अर्को व्यक्तिको मनमा नर्क हुन्छ। एउटा व्यक्तिको मनमा सुख हुन्छ, अर्को व्यक्तिको मनमा दुःख हुन्छ। एउटा व्यक्तिको मन कष्ट, तनाव, ईर्ष्या, डाहा इत्यादि अवगुणहरूले भरिएको छ भने अर्को व्यक्तिको मन श्रद्धा, प्रेम, करुणा, दया इत्यादिले भरिएको छ। यहाँ स्वर्ग नर्क खोज्न अन्त जानु पर्दैन, आफ्नो मनमा खोजे पुग्छ। आफ्नो मन सकारात्मक छ, प्रेम, दया, करुणाले भरिएको छ, सेवा भाव, श्रद्धा भाव छ, यही वैकुण्ठ। आफ्नो मन लोभ, लालच, ईर्ष्या, तनाव, वैमनस्यता इत्यादिले भरिएको छ, यही नर्क। र हाम्रो मन यही संसारमा छ, हामी यही दुनियाँमा छौँ, हाम्रो मन पनि यही दुनियाँमा छ, अन्यत्र जानु पर्दैन। यदि हुन्छ भने यही संसारबाट हुन्छ, होइन भने कहीँ पनि अन्यत्रबाट हुँदैन। किनभने अन्यत्र जान सक्ने सामर्थ्य हामीसँग छैन। हामीसँग यही संसार छ, जे अगाडि छ त्यसैलाई प्रयोग गर्ने नै हो। आफूसँग नभएको चिजलाई प्रयोग गर्न सकिन्छ र आफूसँग जे छ त्यसैलाई प्रयोग गर्ने हो। हामीसँग परिवार छ, इष्टमित्र छन्, सम्पत्ति छ, सम्पदाहरू छन्, यसैभित्र ईश्वर खोज्नुपर्छ।
यही भित्र भगवान खोज्नुपर्छ। आफ्ना वरिपरि भएका वस्तुहरूलाई, मानिसहरूलाई हटाएर अन्यत्र भगवान खोज्न सुरु गर्यौं भने हामी भगवान कहिल्यै भेट्दैनौं। मेरो पहुँचमा जे छ त्यही भित्र ईश्वर खोज्नुपर्छ र ईश्वर जहीँ तहीँ छ। प्रत्येक जीवमा ईश्वर खोज्न सक्नुपर्छ। हरेक प्राणीमा भगवान देख्न सक्नुपर्छ र छ। सत्य यही हो, जहीँ तहीँ ईश्वर छ। जुनसुकै कर्ममा ईश्वर छ, सबै ईश्वरका कर्म हुन्। कुनै पनि कर्म पूजा हुन सक्छ, कुनै पनि शब्द मन्त्र बन्न सक्छ, कुनै पनि सेवा दान हुन सक्छ। मात्रै जरुरी छ सबैमा भगवान देखाउँ र प्रत्येक व्यक्तिमा ईश्वर देख्नको लागि यो दुनियाँ छोड्नु पर्दैन, यो दुनियाँमा बस्नु चाहिँ पर्छ। त्यसैले यो संसारमा केही छैन, यो संसार छोड्नुपर्छ, यो संसारलाई त्याग्नुपर्छ, यो घर व्यवहार परिवारलाई छोड्नुपर्छ, इष्टमित्रलाई छोड्नुपर्छ, अनि मात्रै भगवान पाइन्छ भन्नु अर्थहीन हो। जसले भगवानलाई बुझेको छैन, जसले परमात्मा ज्ञानको अनुभव गरेकै छैन, जो ईश्वरभन्दा धेरै टाढा छ उसले मात्रै भन्ने कुरा हो। यो दुनियाँ छोड्नुपर्छ, यहाँ केही पनि रस छैन, निरस छ संसार भनेर भन्नु धार्मिक अभिव्यक्ति होइन। रसै रसले भरिएको छ यो दुनियाँ, रसै रसको सागर तर अन्जुली भरपी, मनभरि बसन्त तर मात्र एक फुल दिए। मन मृत्यु क्षण आयो फिर सोच आयो मनमा, यति ठूलो युगमा कति थोरै बाँचे जीवनमा। यो संसार रसै रसको सागर छ, पिउन जानेन पात्रता भएन, एक अन्जुली मात्रै लियो त के गर्नु, यहाँ त पुरै समुद्र लिन सकिन्थ्यो, तर उठाउने पात्रता भएन नि। आफूले चम्चा बोकेर गएको थियो, जे बोकेर गयो त्यसैमा न भर्ने हो। चम्चा बोकेर गएँ भनेर सागरमा पानी एक चम्चा रहेछ भन्न मिल्दैन। पुरै बसन्तै बसन्तले भरिएको छ, एउटा फूल मात्रै टिप्यो त उसको कुरा हो। हामी सबैलाई पनि प्रत्येक प्राणीमा भगवान देख्ने दृष्टि प्राप्त होस्। हामी सबैलाई पनि ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरि ओम।